परमेश्वरको वचनले यसरी भन्दछ, यदि तिमीहरू मेरो साक्षी भएको छौ भने तिमीहरू मेरो निम्ति छुट्याइएका छौ भनेर प्रभुले भन्नुभयो। यदि कोही व्यक्तिलाई परमेश्वरले बोलाउनुहुन्छ भने उसलाई परमेश्वरले साक्षी दिनुहुन्छ। उहाँ चाहिँ एक असल ईश्वर हुनुहुन्छ भन्ने कुराको साक्षी उहाँले दिनुहुन्छ। उहाँ एक मात्र असल ईश्वर, उहाँ एक मात्र मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको साक्षी दिनुहुन्छ। उहाँ चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ भन्ने कुराको साक्षी दिनुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरू मेरो साक्षी भएको कारणले गर्दा मैले तिमीहरूलाई छुट्याएको छु मेरो कामको लागि, मेरो उद्देश्यको लागि भन्नुभयो। आज परमेश्वरले हामीलाई छुट्याउनु भएको छ, किनकि परमेश्वरले हाम्रो जीवनमा महानताको काम गर्नुभएको छ। परमेश्वरले हाम्रो जीवनमा उद्देश्यको काम गर्नुभएको छ। उहाँ हामीसँग बोल्नुभएको छ। उहाँले हाम्रो रोगहरूलाई निको पार्नुभएको छ। उहाँले हाम्रो जीवनमा स्वतन्त्रता दिनुभएको छ। उहाँले हाम्रो जीवनमा साक्षी दिनुभएको छ। उहाँ जीवित हुनुहुन्छ भन्ने कुराको साक्षी, उहाँ अचम्मको काम गर्नुहुन्छ भन्ने कुराको साक्षी उहाँले दिनुभएको छ। उहाँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुराको साक्षी उहाँले दिनुभएको छ। उहाँले छुटकारा गर्नुहुन्छ भन्ने कुराको साक्षी उहाँले तपाईँ हामीलाई दिनुभएको छ। तर हामी त्यो कुराको साक्षी भएका छौँ, तर हामी त्यो उद्देश्यको लागि प्रयोग भएका छैनौँ। र परमेश्वर भन्नुहुन्छ, यदि तिमीले मेरो कुरा पालन गर्यौ भने, यदि साँच्चै नै तिमीले मेरो उद्देश्यका कुरालाई पालन गर्यौ भने तिमीहरू मेरो निम्ति एउटा राजकीय पुजारी र छानिएको एक राष्ट्र हुनेछौ भनेर प्रभुले भन्नुभयो। आज परमेश्वरले तपाईँको जीवनलाई प्रयोग गर्न चाहनुहुन्छ। प्रेरित 1:8 भन्दछ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरू मेरो साक्षी हुनेछौ। यरूशलेमदेखि लिएर जगतको अन्तिमसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भनेर परमेश्वरले हामीलाई भन्नुभयो। हामी साँच्चै नै परमेश्वरको साक्षी हुनको निम्ति यस संसारमा आएका हौँ प्रियहरू। हामी परमेश्वरको नाउँको प्रतिनिधित्व गर्दछौँ अनि उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ र उहाँ मात्र एक असल ईश्वर हुनुहुन्छ। उहाँभन्दा बाहेक अरू कुनै ईश्वर छैन। उहाँमा मुक्ति छ, उहाँमा उद्धार छ, उहाँमा शान्ति अनि आनन्द छ प्रियहरू। त्यो भएको कारणले म भन्न चाहन्छु, परमेश्वर चाहनुहुन्छ हामी उहाँको साक्षी भएको, उहाँले हामीलाई छुट्याउनु भएको छ, सेट अपार्ट भन्छ। हामीलाई परमेश्वरले उहाँको कामको लागि छुट्याउनु भएको छ प्रियहरू। त्यो भएको कारणले गर्दा हाम्रो जीवनदेखि परमेश्वरलाई महिमा हुने काममा हामी अघि बढौँ प्रियहरू। सबैलाई जय मसीह।